अब यसमा हामीले भित्र टुर गर्दाखेरि हेर्ने अहिलेसम्मको बाह्रसिंहको पोर्टफोलियो हेर्छौँ, त्यसपछि प्रडक्सनमा स्टेप बाई स्टेप प्रोसेसहरू हेर्छौँ, सर्टेन र मेटेरियल्सहरू हेर्छौँ, केही कुरा जान्छौँ भने वेस्ट म्यानेजमेन्ट कन्ट्रोलको लागि हामीले के गरिरहेको छ त्यो कुरा हेर्छौँ, सस्टेनेबललाई के गरेको छ हेर्छौँ, त्यही सँगसँगै प्रडक्सन र बोटलिङ लाइनहरू हेर्छौँ है। अब माथि जाँदाखेरि चाहिँ सेफ्टी अवेरनेसको लागि चाहिँ माथिको यो सेक्सन चाहिँ ब्रु सेक्सन हो। यो ब्रु सेक्सनमा चाहिँ तपाईँको ट्याङ्कहरू तातो हुन्छ ब्रु भएको बेलामा, त्यो भएर ट्याङ्कहरू नछुनु होला। बाँकी म भित्र एक्सप्लेन गर्दाखेरि भन्छु है त। हप्स भनेको चाहिँ नेचुरल फ्लावर हो। यो चाहिँ तपाईँको अङ्गुरको जस्तो बोट हुन्छ, लहरावालको अङ्गुरको जस्तो बोट हुन्छ, त्यस्तोमा चाहिँ तपाईँको एउटा फुल फुल्छ। यस्तो there are 100 different types of hops. हामीले चाहिँ यहाँ चाहिँ 12 डिफ्रेन्ट टाइप्सको हप्स युज गर्छौँ। त्यो मध्ये तिनवटा हप्स चाहिँ हामीले पिल्सनमा हाल्ने भयो नि त। हप्सले के गर्छ भन्दा बियरमा एरोमा र फ्लेभरहरू इन्हान्स गर्ने काम गर्छ हप्सले चाहिँ। सो यिस्टको काम तपाईँहरू सबैलाई थाहा छ, यिस्टको भनेको फर्मेन्टेसनको लागि काम गर्छ यसले है। सो अब यो जति पनि मल्टहरू छ, यो मल्टहरू हामीले जर्मनबाट इम्पोर्ट गर्छौँ भने हप्स हामीले चिलीबाट इम्पोर्ट गर्छौँ। मल्ट हामीले जर्मनबाट इम्पोर्ट गरेपछि चाहिँ first process of beer making के हो त? मल्टिङ प्रोसेस हो है। मल्टिङ प्रोसेस भइसकेपछि जर्मनबाट यता ल्याउँछौँ हामीले। Then बाहिरको यो ठुलो ट्याङ्क छ नि, यो ट्याङ्कमा चाहिँ ल्याएर हामीले स्टोर गर्छौँ। त्यो ट्याङ्कलाई चाहिँ हामीले साइलो भन्छौँ। त्यो साइलोमा ल्याएर स्टोर गरिसकेपछि यता ल्याएर हामीले मिलिङ गर्छौँ, मिलिङ एरिया यता मिलिङ गर्छौँ। मिलिङ गर्दाखेरि चाहिँ हामीले यसलाई फाइनली क्रस गर्दैनौँ, यसलाई सेमी क्रसमा मिलिङ गरेको हुन्छ। तपाईँको त्यो चाहिँ ओट्सहरू जस्तो सानो चोकडहरू जस्तो सेपमा मिलिङ गरेको, त्यसलाई चाहिँ इङ्ग्लिसमा ग्रिस्ट भन्छ। त्यो चाहिँ किन त्यसरी मिलिङ गर्ने भन्दाखेरि त्यसमा चाहिँ तपाईँको न्युट्रिसन भ्यालुजहरू हुन्छ, त्यो चाहिँ लुज नहोस्, भोलि बियर मेकिङको टाइममा त्यो न्युट्रिसन भ्यालुज एक्सट्र्याक्ट गर्न सकोस्, लुज नहोस् भनेर चाहिँ त्यसलाई हामीले फाइन क्रस गर्दैनौँ। सो त्यो मिलिङ भइसकेको त्यो ग्रिस चाहिँ तपाईँको उयो दुईवटा पाइपको थ्रुबाट, यताको दुईवटा पाइपको थ्रुबाट तपाईँको म्यास ट्याङ्कमा आउँछ। सो पालै पालै यो मिलिङ एरिया सर हेरौँ, अनि त्यसपछि म्यास ट्याङ्कतिर जाउँला है त। यसमा चाहिँ तपाईँको के हुन्छ, ट्याङ्कहरू अब तातो हुन्छ, नछुनु होला है। त्यो अहिले उ भएर होला, नर्मली प्रोडक्सन भइरहेको बेला चाहिँ टच गर्नु भएन, यो तातो हुन्छ ट्याङ्क, लेखेको पनि छ। सो यो चाहिँ म्यास ट्याङ्क हो। यसमा चाहिँ के गर्छौँ हामीले, त्यहाँबाट आएको ग्रिसलाई, यो पाइपबाट आएको ग्रिसलाई अब तपाईँको यो ट्याङ्कबाट यहाँ तल हाल्छौँ र यसबाट हामीले हट वाटर एड गर्छौँ। हट वाटर 58 डिग्री सेल्सियसको हट वाटर एड गर्छौँ र एड गरेर यसलाई म्यासिङ गर्छौँ। सुन्नु है, यता सुन्नु है, यसलाई तपाईँको यो आएको त्यो उसलाई चाहिँ यहाँबाट हट वाटर गरेर यसलाई म्यासिङ गर्ने काम गर्छौँ। म्यासिङ गर्दाखेरि के हुन्छ, यसले स्टार्च रिलिज गर्छ। त्यो स्टार्च चाहिँ तपाईँको हट वाटर एड गर्दा चाहिँ सुगर र प्रोटिनमा ब्रेकडाउन हुन्छ र त्यो मिक्सचर चाहिँ पछि हामीले यताको यो लाउटर ट्याङ्कमा पठाउँछौँ। त्यो लाउटर ट्याङ्कमा चाहिँ के गर्छौँ, फर्दरमोर हामीले फेरि 76 डिग्री सेल्सियसको हट वाटर एड गर्छौँ र त्यो एकछिन मिक्स गरेर पछि त्यसले अब यो ट्याङ्कको मेन काम भनेको सेपरेट गर्ने हो, सोलिड र लिक्विडलाई सेपरेट गर्ने हो। सोलिड जति बाहिरको यो निलो ट्याङ्क साइलोमा जान्छ, त्यसलाई पनि साइलो नै भन्छ, त्यो निलो ट्याङ्कमा जान्छ सोलिड जति, लिक्विड जति उताको होल्डिङ ट्याङ्कमा जान्छ र होल्ड भएर बस्छ। त्यो सोलिडलाई सोलिड वेस्ट भयो भने यताको त्यो लिक्विड चाहिँ वर्थ भयो है। त्यही वर्थ चाहिँ अब पछि बियर बनाउनको लागि जाने चिज भयो नि त, अनफर्मेन्टेड बियर वर्थ चाहिँ त्यो चाहिँ उता जाने। अब यो सोलिडको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेपरेट भएको सोलिडको चाहिँ हामीले नर्मली हाम्रो प्र्याक्टिसमा चाहिँ के छ, एनिमल फिडिङहरूको लागि हामीले युज गरिरहेको छ भने it can also be use for bread making. अरू डेभलप कन्ट्रीहरूतिर it can also be use for bread making, it can also be use for compost, biogas, protein bars, यो सबैको लागि युज हुन्छ है त। त्यो हाम्रो यहाँको स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ के छ, एनिमल फिडिङको लागि हामीले उ गरिरहेछ। सो अब यता यसबाट भइसकेपछि यो ट्याङ्कमा ट्रान्सफर गर्छ र यो ट्याङ्कले त्यो सेपरेट गर्ने है त, लाउडर ट्याङ्कले। फर्स्टको ट्याङ्क म्यास ट्याङ्क भयो, त्यसपछि लाउडर सेग्रिगेसन गर्ने भयो, सेपरेट गर्ने भयो, बिचको होल्डिङ भयो। अब त्यसपछि यो बोइलिङ ट्याङ्क भयो। अब यसमा चाहिँ के छ, अब तपाईँको यो चाहिँ बोइलिङ ट्याङ्क हो, त्यहाँ होल्ड भएको लिक्विड चाहिँ यहाँ ल्याएर हामीले बोइल गर्छौँ, 100 डिग्री सेल्सियसमा बोइल गर्छौँ। 100 डिग्री सेल्सियसमा बोइल गर्दा यसले चाहिँ स्टिम रिलिज गर्छ। त्यो स्टिमले चाहिँ यताको ट्याङ्कहरूमा पानी हुन्छ, त्यो पानीलाई तताउने काम गर्छ। त्यो बोइलरमा चाहिँ पानी हुन्छ, पानी तताउने काम गर्छ। र त्यहाँ त्यसो गर्दाखेरि चाहिँ त्यही पानी हामीले यताको अहिलेको दुईवटा ट्याङ्कमा युज गर्छौँ है। ऊ त्यो फर्स्टको म्यास ट्याङ्कमा 58 डिग्री सेल्सियस गऱ्यौँ, त्यसपछि लाउडर ट्याङ्कमा हामीले 76 डिग्रीको गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ के भयो, तपाईँको 30% अफ इनर्जी जुन पानी तताउन लाग्ने इनर्जी चाहिँ सेभ हुने भयो। त्यसो गर्दाखेरि त्यसले गर्दा सस्टेनेबिलिटीको लागि पनि राम्रो भयो। एन्ड then अब अहिलेसम्म यसको टेस्ट के हुन्छ, स्विट इन टेस्ट हुन्छ। अब जुन बियर खाँदाखेरि सबैले बियर खानुभएको छ, तपाईँहरूले खानुभएको छैन? सो बियर खाँदाखेरि चाहिँ हल्का त्यो तितो आउँछ नि, त्यो तितो चाहिँ तपाईँको त्यो हप्सको कारणले गर्दा हो। त्यो हप्सको कारणले त्यो हप्स चाहिँ यहाँ हाल्छौँ हामीले, त्यो हप्स यहाँ हाल्छौँ र यहाँ हप्स हालिसकेपछि त्यो हप्सको कारणले गर्दा हल्का बिटरनेस टेस्टलाई ब्यालेन्स गर्ने काम गर्छ, टेस्टलाई ब्यालेन्स गर्ने काम गर्छ। र अब त्यसको जुन त्यो हपी फ्लेभर चाहिँ जुन त्यो हल्का बिटरनेस आउने काम चाहिँ त्यो हप्सको कारणले गर्दा। अब यसलाई बोइल गरेपछि चाहिँ हामीले यता कुल डाउन गर्नलाई यो वर्लपुल ट्याङ्कमा पठाउँछौँ। यो वर्लपुल ट्याङ्कमा चाहिँ के गर्छ त, तपाईँको 20 डिग्री सेल्सियसमा तलको टेम्परेचरमा लगेर सेलाउने काम गर्छ, हाई स्पिडमा स्पिन भएर सेलाउने काम गर्छ।
अनि त्यो सेलाएर चाहिँ बल्ल अनि त्यसपछि हामीले यसलाई फर्मेन्टेसनलाई पठाउँछौँ। फर्मेन्टेसनलाई पठाएर अनि त्यसपछि फर्मेन्टेसन गर्न के चाहियो हामीलाई? इस्ट चाहियो नि त। यो ट्याङ्कमा चाहिँ तपाईँको लुकवार्म वाटर हुन्छ। लुकवार्म वाटरमा हामीले इस्ट राख्छौँ र त्यसलाई इस्टलाई एक्टिभेट गरेर हामीले पछि उता फर्मेन्टेसन ट्याङ्कमा लगेर अनि त्यसपछि हामीले दुईवटा मिक्स गरेपछि फर्मेन्टेसन प्रोसेस एक्चुअली त्यहाँ चाहिँ स्टार्ट हुन्छ है त। कुल डाउन भएको लिक्विड र त्यो इस्ट आइसकेपछि यहाँ आएर मिसाइसकेपछि चाहिँ फर्मेन्टेसन प्रोसेस सुरु हुन्छ। फर्मेन्टेसन हुँदा चाहिँ के हुन्छ त, तपाईँको इस्टको कारणले गर्दाखेरि त्यसमा तपाईँको अल्कोहल रिलिज गर्न सुरु गर्छ भने त्यसमा कार्बन डाइअक्साइड ग्यास पनि रिलिज भइरहेको हुन्छ। अब त्यो कार्बन डाइअक्साइड ग्यास चाहिँ हामीले छुट्याउँछौँ। अब यसबाट फर्मेन्टेसन ट्याङ्कबाट छुट्याउँछौँ। यो तपाईँको यो ठुलो ट्याङ्कले तपाईँको 80,000 लिटरसम्म बियर फर्मेन्ट गर्न सक्छ भने सानो ट्याङ्कले 60,000 लिटरसम्म बियर फर्मेन्टेसन गर्न सक्छ। अब त्यो CO2 हामीले यहाँबाट छुट्याइसकेपछि CO2 चाहिँ पहेँलो फुलिरहेको ब्याग छ नि यता हो, त्यो फुलिरहेको ब्यागमा चाहिँ त्यहाँ चाहिँ CO2 gas collect भइरहेछ। त्यही CO2 gas भरे बोटलिङ गर्ने बेला युज हुन्छ त्यही CO2 gas. यो चाहिँ नर्मली के छ, यो त्यो प्लान्टलाई चाहिँ के भन्छ, कार्बन डाइअक्साइड रिकभरी प्लान्ट भन्छ। र अरू कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि नर्मली यो CO2 gas यत्तिकै छोडिदिन्छ, जुन इन्भाइरोमेन्टमै छोड्छ, जसले गर्दा कार्बन फुटप्रिन्टहरू बढ्छ भने बाह्रसिङ्गेले चाहिँ के गरिरहेको छ, कार्बन डाइअक्साइड रिकभरी प्लान्ट राखेर चाहिँ त्यो ग्यास कलेक्ट गरेर त्यही ग्यास चाहिँ पछि युज गरिरहेको हुन्छ। त्यसो गर्दाखेरि हामी चाहिँ 85% कार्बन न्युट्रल छौँ। हाम्रो प्लान भनेको 100% कार्बन न्युट्रल हुने है। अब त्यहाँबाट त्यो भयो। अब त्यसपछि अर्को अब सेकेन्डरी फर्मेन्टेसन प्रोसेसमा चाहिँ अघि एक थरी, अघि मैले पिल्सनरको केसमा भन्दाखेरि अघि एक थरी हप्स हामीले त्यहाँ बोइलिङ प्रोसेसमा हाल्यो। अब बाँकी रहेको दुई थरी हप्स चाहिँ यो सानो ट्याङ्कमा हाल्छौँ, यो सानो ट्याङ्कमा हाल्छौँ अनि यहाँबाट हालेर हामीले फर्मेन्टेसन ट्याङ्कमा राख्छौँ है। यो प्रोसेसलाई चाहिँ ड्राई हपिङ प्रोसेस भन्छ है। यो प्रोसेसलाई ड्राई हपिङ प्रोसेस भन्छ। अब यसरी हप्स हालेको कारणले गर्दा चाहिँ बियरमा उसको त्यसको रिच फ्लेभर, रिच एरोमाहरू आउने काम चाहिँ त्यसले गर्छ। कुनै बियरको तपाईँको सुन्तलाको जस्तो फ्लेभर हुन्छ, कुनै बियरको त्यो हल्का बास्नाहरू आउने हुन्छ। त्यो बियरमा आउने बास्ना र फ्लेभरहरू चाहिँ त्यो ड्राई हपिङको कारणले गर्दाखेरि आउँछ। त्यसपछि फर्दरमोर अर्को 10 to 15 days फेरि फर्मेन्ट गर्छौँ। अनि त्यसपछि अब यो बियरलाई फिल्टर गर्नु पऱ्यो। यो बियर फिल्टर गर्नलाई चाहिँ हामीसँग स्मार्ट मेम्ब्रेन फिल्टर भन्ने छ है। त्यो स्मार्ट मेम्ब्रेन फिल्टर चाहिँ बाह्रसिङ्गेसँग मात्रै हो नेपालमा। स्मार्ट मेम्ब्रेन फिल्टर चाहिँ नेपालमा बियर फ्याक्ट्रीमा बाह्रसिङ्गेसँग मात्रै छ। German technology. नेपालमा चाहिँ बाह्रसिङ्गेसँग मात्रै छ स्मार्ट मेम्ब्रेन फिल्टर चाहिँ। त्यसले चाहिँ के गर्छ त, बियरलाई मोर स्मुथ बनाउँछ फिल्टर गरेर, त्यसले मोर केमिकल फ्री गराउँछ र त्यसपछि मोर हाइजिन गर्ने भयो। ह्युमन इन्टरभेन्सन कम भएपछि मोर हाइजिन हुने भयो। त्यो भइसकेपछि बल्ल अनि त्यो बियर फिल्टर भएर हाम्रो बिबी ट्याङ्कमा जान्छ, जुन भनेको ब्राइट बियर ट्याङ्क, जहाँ चाहिँ गएर बियर 0 डिग्री सेल्सियसमा स्टोर हुन्छ। अनि त्यो बियर बल्ल बोटलिङको लागि जान्छ। अब त्यो बिबी ट्याङ्कसम्म बियर चाहिँ के हो त, तपाईँले ड्राफ्ट बियर खाए पनि, बोतल बियर खाए पनि, can beer खाए पनि it's the same beer BB ट्याङ्कसम्म है। बिबी ट्याङ्कबाट अब त्यसपछि अलिकति प्रोसेस चाहिँ ड्राफ्ट बियरलाई चाहिँ अलिकति प्रोसेस, can र बोतललाई सेम प्रोसेस हुन्छ, उसलाई चाहिँ ड्राफ्ट बियरलाई चाहिँ अलिकति प्रोसेस अलिकति फरक हुन्छ है त। अब हाम्रो यहाँ छतमा चाहिँ के छ, 820वटा सोलर प्यानल छ। 820वटा सोलर प्यानल तपाईँको रफली 500 मेगावाट इलेक्ट्रिसिटी एनुअली दिन्छ, which is 80% energy is from solar energy यहाँको मेसिनरी चलाउनको लागि। अब that depends, कहिलेकाहीँ चाहिँ अब जस्तै यस्तै अब आज बिहान खासै घाम लागेको थिएन, त्यो भएपछि चाहिँ अब अहिले अलिकति उ चाहिँ भएको चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो घाम नलागेको बेलाको लागि अलिकति कम हुन्छ भने घाम लागेको टाइममा चाहिँ 80% इनर्जी भनेको तपाईँको घाम लागेको यस्तो टाइमको लागि हो है। घाम नलागेको चाहिँ तपाईँको अन एन एभरेज 80% चाहिँ इनर्जी चाहिँ यहाँको मेसिनरी चलाउनलाई पुग्छ त्यसले। बाँकी नपुगेको हामीले एनइएसँग किन्छौँ र बढी भयो भने फेरि ब्याक टु एनएलाई नै बेच्ने हुन्छ। त्यो चाहिँ नेसनल ग्रिडसँग कनेक्ट छ, त्यो हुन्छ है त। अब हामी यता जाउँ है त। हजुरको स्मार्ट मेम्ब्रेन फिल्टर भनेको चाहिँ यही हो है त। अघि मैले तपाईँहरूलाई भनेको स्मार्ट मेम्ब्रेन फिल्टर चाहिँ यो हो है।
0 डिग्रीवाला कि?
नै, यो A00 हजुर। यो चाहिँ स्मार्ट मेम्ब्रेन फिल्टर हो। यो चाहिँ त्यहाँबाट बियर बनिसकेपछि यसको थ्रुबाट फिल्टर हुने हो। यसबाट फिल्टर भइसकेको बियर चाहिँ केमिकल फ्री हुनुभयो, मोर हाइजिन हुनुभयो, स्मुथ हुने भयो। त्यो अनि त्यो चाहिँ किन भन्दाखेरि तपाईँको त्यसो गर्दा केमिकल फ्री पनि हुने भयो। केमिकल फ्री भइसकेपछि के भयो त, बाह्रसिङ्गेको बियर खाँदाखेरि हेडेकहरू नहुने कारण चाहिँ एउटा त्यो पनि रिजन हो है। टाउको दुख्नलाई अलिक कम दुख्ने, केमिकल रियाक्सनले गर्दा नदुख्ने कारण चाहिँ त्यो हो। त्यसपछि गएर यहाँबाट फिल्टर भइसकेको बियर चाहिँ बल्ल गएर बिबी ट्याङ्कमा बस्छ। अब यसबाट हामीले 100% फिल्टर नगर्ने चाहिँ हेजी आइपिए र बेल्जियन विटलाई चाहिँ 100% फिल्टर गर्दैनौँ, किन भन्दा त्यसको नेचर नै हल्का सेडिमेन्ट्स र हल्का हेजी हुनुपर्ने भएको भएर हेजी आइपिए र बेल्जियन विट चाहिँ 100% फिल्टर गर्दैनौँ। स्टिल फिल्टर त गर्छ तर 100% गर्दैनौँ। तर अरू बियर चाहिँ 100% फिल्टर गर्छौँ, जसको क्यापासिटी भनेको तपाईँको 0.5 माइक्रोन्स हो। 0.5 माइक्रोन्स भनेको तपाईँको कपडाको प्वालहरूभन्दा पनि मसिनो प्वालबाट फिल्टर गर्ने काम गर्छ है त। त्यो त्यहाँसम्मको त्यो प्रोसेस भनेको तपाईँको कति भनेको थिएँ मैले, 4 आवर्स 30 मिनट जति लाग्छ त्यति प्रोसेसलाई। यो ब्रु प्रोसेस चाहिँ सबै सुरुदेखि चारवटा प्रोसेस 4 आवर्स 30 मिनट जति लाग्छ। यहाँ मैले सुरुमा के भनेको थिएँ मैले, फर्मेन्टेसन टाइम मिनिमम पनि 15 दिन लाग्छ स्ट्रङ बियरको केसमा। क्राफ्ट बियरको केसमा के छ त, मिनिमम पनि 30 to 35 days लाग्छ।
क्राफ्ट बियरलाई बढी टाइम लाग्छ फर्मेन्टेसन गर्न, स्ट्रङ बियरलाई मिनिमम 15 डेज लाग्छ फर्मेन्टेसन गर्न है त। यता जाउँ है, हामी बोतल निकाल्ने। सेप छ नि लामो, त्यो माथि क्याप भएको हो, त्यो चाहिँ बोतल क्यापर, त्यसले बोतल क्याप गर्छ नि। यता चाहिँ यसको चाहिँ बोतल क्यानको सिलिङ गर्छ। क्यानको र बोतलको लागि प्रोसेस सेम हो है, क्यान र बोतल सेम हो प्रोसेस। त्यसलाई हामीले उ गर्छौँ भने यो चाहिँ ट्याप बियर चाहिँ यहाँ आउँछ, यसरी ट्याप बियर यहाँ आउँछ। अब यहाँसम्म बियर सबै सेम हो। अब यहाँ तपाईँको यो क्यानहरू यसरी जान्छ, ऊ त्यो क्यानहरू त्यो भरेर आउँछ। त्यो बिचकोमा त्यो सेकेन्डमा यो फर्स्टको भयो, ऊ त्यो सेकेन्डमा थिचिरहेछ नि, त्यसलाई वास गर्यो, त्यो होइन CO2 होइन, त्यो वास गरेर त्यसलाई स्टिमबाट वास गर्छ। अनि त्यसपछि त्योभन्दा उताकोमा त्यो बियर भर्छ विथ CO2। अनि त्यसपछि अनि उता गएर अनि होल्ड बसेर अनि बाहिर निकाल्छ है त। यो चाहिँ तपाईँको त्यो यसलाई केक भन्छ यसलाई। यो यसमा एउटामा एटलिस्ट 20 लिटर अट्छ भने अर्को ठुलोमा चाहिँ तपाईँको 50 लिटर अट्छ। यस्तो केकमा चाहिँ यो भयो। अब यो बियरको सेल्फ लाइफ भने तपाईँको जम्मा 3 महिनाको हो भने बोतलको बियरको चाहिँ के हुन्छ त, बोतललाई चाहिँ हामीले पास्चराइज गर्छौँ। पास्चराइज भनेको थाहा छ तपाईँहरूलाई?
त्यो लङ टाइम सेभ गर्न मिल्ने।
त्यो प्रोसेस। यो चाहिँ ऊ त्यो लङ रेक्टेङ्गुलर सेपको बक्समा त्यहाँ चाहिँ तपाईँको त्यो 63 डिग्री सेल्सियस माथिको टेम्परेचरको ऊ त्यो परेको थियो है, त्यो लामो त्यो पारिपट्टिको छ नि त्यो, त्यहाँबाट लङ त्यो त्यहाँ चाहिँ 45 मिनट पास्चराइजेसन गर्छ त्यहाँभित्र चाहिँ। लङ टाइमको लागि ड्युरेबल युज गर्न मिल्ने भयो है। अनि त्यहाँबाट पास्चराइज 1 इयर्सको हुन्छ। त्यहाँबाट पास्चराइज गरेपछि चाहिँ बल्ल त्यो 45 मिनट पास्चराइज गरेपछि बल्ल बोतल क्यान हो भने यता आउँछ, बोतल हो भने त्यता गएर लेबलिङ र भएर उता गएर अटोमेटिक प्याकिङ हुन्छ भने यो चाहिँ यहाँको भइहाल्यो नि त। त्यसपछि अब तपाईँको यहाँ हामीले पर आवर प्रोडक्सन गर्ने भनेको 8,000 12,000 बोतल प्रोडक्सन गर्छौँ पर आवर। पर डे भनेको 1,20,000 बोटल्स प्रोडक्सन गर्छौँ हामीले। अनि यसमा अब तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ, अब बियरमा CO2 चाहिँ किन राख्ने त भन्दाखेरि बियरमा CO2 राख्नेको चाहिँ दुईवटा मेन रिजन छ। एउटा प्रिजर्भ गर्नको लागि बियरलाई, getting it from oxygenated, oxygen मिसियो भने बियरमा के हुन्छ, स्वाद बिग्रिन्छ, जुन त्यो बियर फ्ल्याट हुन्छ, डेड हुन्छ, त्यो बियर खान मजा आउँदैन। अर्को भनेको चाहिँ बियरको त्यो जुन क्रिस्पिनेस फ्लेभर हुन्छ बियर खाँदाखेरि, जस्तै कोकमा पनि CO2 भएको कोक खाँदाखेरि जुन मजा आउँछ, त्यो उडेर गएपछि खान मजा आउँदैन, त्यो रिजन हो। एउटा टेस्टको लागि, एउटा प्रिजर्भको लागि, यो दुईवटा मेन रिजन छ। सो अरू केही छ? अरू केही छ भने हामी बाहिर जाउँ, अनि त्यसपछि भन्दा हुन्छ है त।